म प्रयास चाहिँ गर्छु स्वयं।
आफूलाई मनपर्ने।
यो दमको रोगले गर्दा मेरा केही अझ बढी मलाई स्तरीय मानिएका कविताहरू म आज पाठ गर्न सक्दिनँ स्वयंजी, किनभने यो दमको रोगले गर्दा मलाई गाह्रो पर्छ।
छोट एउटा शीर्षक पर्छ हजुर, शीर्षक मात्रै
तर यो पनि लोकप्रिय कवितै हो।
हजुर, शीर्षक मात्रै र
म कवितै सुनाइदिउँला, सानो छ, हुन्न।
हुन्छ हजुर, हजुरको वचन वाचन।
हामी नेपालीहरूको अवस्था, विशेष गरेर हाम्रो पहाडी दाइभाइहरूको अवस्था, जनजीवन, त्यसलाई लिएर मैले निकै वर्ष अगाडि लेखेका हुँ। यसको शीर्षक छ तितरा बट्टाई र भक्कुका राँगोका सन्तानहरूप्रति। जर्मनको धावैमा होस् वा बर्माको घेरामा, मलायाका रबरका वनमा होस् वा नेपाल र लद्दाखका पराई लडाईँमा, ती जो मरे बिना कुनै स्वार्थ, बिना कुनै अर्थ, व्यर्थ, तितरा बट्टाई र भक्कुका राँगो जस्तै अरूको हाहामा लागेर, अरूको थपडी र नारामा जागेर, अरूले खुवाएको जाँड र कट्टले मातिएर, आयो गोर्खाली भन्दै गोरु खाली बन्दै युद्धमा हाम फालेर, ती मरेका लोग्नेहरूको पेन्सनले आफ्नो छोराको पास्नी गर्ने ए अभागिनी स्वास्नीहरू हो। ती झरेका छोराहरूको आर्जनले आफ्नो चौरासी पूजा गर्ने ए बुढाबुढीहरू हो। ती बितेका साथीहरूको जर्सी लगाएर रोजीमा सोल्टी फकाउने ए तन्नेरी मान्छेहरू हो। ती मरेका प्रेमीहरूको कुशैली चुरा लाएर डोलीमा बस्ने बेहुली जेठी र कान्छीहरू हो। खुब सुहाएको छ तिम्रो छातीमा यी तकमा परमवीर चक्र।